4-5 वर्ष सुर्खेत भाडामा बस्नुभयो, पैसै नदिएर भागिदिनु भएछ। 3 लाख पैसा पनि लगेर बिरामी भएर आउँदा गएँ।
है? हो,
मेरो मात्र होइन, धेरै भाडामा बस्ने वल्लो पल्लो पूर्व गृहमन्त्रीको दिदीको समेत पैसा लिएर त्यो मान्छे कहाँ गयो पत्तै भएन। घर पनि लिलामी भएर सारा अप्ठ्यारोमा परेर अर्कैको मागेर दिनुपर्ने हुँदा घर हो कि डेरा हो मान्छेले पत्तै पाएन। आफ्नै घरमा बसे पनि बैङ्कको लोन छ, अर्कातिर छ, साउले सत्ता छ, सारा यी यावत कुराले गर्दा पेट्रोल छर्केर मर्नुपर्ने अवस्था छ। यो देशका धनी धनी छन् नि बहुराष्ट्रिय कम्पनी जसले नम्बर 1 कार्यक्रम हुँदा पनि विज्ञापन 0 पनि दिनुहुन्न नि, होइन हो कि होइन भन्नुहोस् त। तर गरिबको मन त छ नि, दिनकै हामी दुखी पीडितलाई सम्बोधन गरिराखेका छौँ नि। भने मैले सधैँ भाडा बेलैमा तिर्थेँ है, मेरो आफ्नो सवालमा त म पल्टनको मान्छे, महिना ठ्याक्क तलब दिइहाल्थ्यो होइन। आएर पहिला घरबेटीलाई दिइहाल्थ्यौँ। हाम्रो घरबेटी, मेरो घरबेटीले त मेरो घरबेटी अलि अरूभन्दा सानै घर थियो, म पहिला 900मा बस्थेँ। मैले त यस्तो पाहुना आउनु लाए धान्न नसकिने भयो भनेको 100 घटाएर 800 बनाइदिनु भएको थियो।
ए ओके।
मेरो आफ्नै जीवनमा बुझ्दा मलाई त्यस्ता राम्रा राम्रा फेला परे होइन।
कोही कोही महान विचारका हुन्छन्।
दाइ 900बाट सुरु भएर कति हजारसम्म तपाईँले तिर्नुभयो दाइ काठमाडौँमा?
पछि त मैले 7-8 हजार पनि तिरियो होइन।
कस्तो लाग्यो दाइ आज के घर के डेरा घर नम्बर 2 हेर्नुभयो, कस्तो लाग्यो समग्रमा चलचित्र चाहिँ?
चलचित्र मैले सबै हेरेँ सुरुबाटै आएर लास्टसम्म। लास्टमा जुन राजाराम गौँथली हो भन्दै हिँड्ने पात्रको त्यसको एउटा प्रस्तुतिले, त्यसको व्यवहारले सबैको मन छुन्छ होइन।
हजुर,
अब सबै कस्तो छ भन्नाले त तपाईँहरू सबै त्यो के घर के डेरा घर नम्बर 2 गएर हेर्नु होला होइन।
घर नम्बर 2
तर फिल्म समसामयिक छ। अहिलेको अवस्थामा ठुलो घर हुन्छ, घरभित्र समस्या पनि हुन्छ, ठुलो घर हुन्छ, घरभित्र मन पनि हुँदैन। तर डेरामा बस्छ उसको त्यो घरबेटीको भन्दा पनि विशाल आत्महृदय हुन्छ। त्यसकारण त्यो अहिलेको अवस्था कस्तो भयो भने घर पनि लिलामी भएर सारा अप्ठ्यारोमा परेर अर्कैको मागेर दिनुपर्ने हुँदा घर हो कि डेरा हो मान्छेले पत्तै पाएन। अहिले समस्या आफ्नै घरमा बसे पनि बैङ्कको लोन छ, अर्कातिर छ, साउले सत्ता छ, सारा यी यावत कुराले गर्दा पेट्रोल छर्केर मर्नुपर्ने अवस्था छ। यी कुराहरूले गर्दा एकातिर अहिलेको वास्तविक समसामयिक विषयवस्तुले अहिलेको चित्रण गरेका छ। अर्कोतर्फ मानिसको भावनाको यसले प्रतिनिधित्व गरेका छ। जस्तै एउटा पात्र आफै परिवार काठमाडौँ आउँदा सबै त्रिशुलीमा एक्सिडेन्ट परेर मरेर एउटा बल्ल बल्ल बाँचेको आएको 12 लाखले अन्तिममा आएर जुन जहाँ घर लिएर बसेको थियो उसको समस्या थियो, उसको लिलामी जाँदै थियो, उसले 6 महिनाको भाडा दिन्छु अथवा 3 महिनाको दिन्छु भन्दा बित्तिकै यो त 3 महिना पनि रहला जस्तो छैन भन्दा कति चाहियो भन्दाखेरि 12 लाख भन्दा उसले सम्झियो कि यिनको बिचल्ली हुने चाहिँ सम्बन्ध जोड 12 लाखै दिएर हिँड्यो होइन।
समस्या।
भनेको मतलब यो देला नदेला आत्मा यहाँ यति कोमल हृदय पनि छन्, यहाँ यति कठोर छन् कि त्यो निश्चल बस्नेतलाई त्यो 6 लाख होइन पहिला लगेको 3 लाख रहेछ, पुर्याएर 3 लाख तिरेर उल्टो 6 लाख रुपियाँ नदिएर कुटी कुटी गाउँ जानुपर्ने अवस्था बनाएको पनि छ।
ओके,
त्यसकारण यसले दुवैतिर प्रतिनिधित्व गरेको छ। तपाईँहरू पनि यहाँसम्म आउनुभएछ, के घर के डेरा घर नम्बर 2 राम्रोसँग प्रचार गरिदिनु होला।
डेरा घर नम्बर
नेपाली चलचित्रहरू नेपालीले हेर्नुपर्छ। जस्तै मलाई यस्तो लाग्छ प्रचारको अभाव। सतीदेवी चलचित्र बनाउनु भएको थियो लक्ष्मण सुवेदीले, तपाईँहरूले राम्रोसँग प्रचार गरिदिनु भएन। त्यो चलचित्र यति राम्रो थियो, यो वर्षकै मलाई उत्कृष्ट लाग्थ्यो। त्यसले हेर्दै हेरेन धेरै मान्छेले, बिचरा त्यो लक्ष्मण सुवेदीलाई गाह्रो पर्यो। त्यो चलचित्र नम्बर 1 पुरस्कार दिने जस्तो छ होइन। भनेपछिमा जुन अहिले तपाईँहरू आउनुभयो यो चलचित्र के घर के डेरा, उहाँले पनि हेरेको एकै ठाउँ बसेर हामी वल्लो पल्लो सिटमा हेरेका हो होइन।
हुन्छ, म युवराज दाईसँग थोरै जोडिन्छु। ओके, कस्तो लाग्यो दाइ तपाईँलाई चाहिँ?
मूलत कुरा के छ भने एउटा घरपेटीका गाउँबाट आएर एउटा कोठामा बस्नको लागि जुन खालको सुरुवातको अवस्थामा तैँले भाडा तिर्न सक्छस् र अथवा तैँले भाडा बुझाउन सक्छस् र तेरो भर हुन सक्छ र भनेर जुन खालको घरपेटीले त्यो भाडामा माग्न आउने व्यक्तिको लागि जुन खालको जुन आशंका
हजुर
नदिने अवस्था थियो।
नदिने अवस्था थियो नि, वो त्यही व्यक्ति जुन हो जसको यति ठुलो आदर्श रह्यो कि उसले सम्पूर्ण आफ्नो परिवार ठुलो दुर्घटनामा गुमेर होइन पाएको बिमाबाट पाएको रकम जुन घरपेटीलाई समस्या पर्दाखेरि उसले त्यो रकम त्यो घरपेटीलाई दिएर चाहिँ घरपेटीको समस्या समाधान गरेको छ, एउटा कुरा।
हजुर,
र दोस्रो कुरा के छ भन्दाखेरि समसामयिक यो देशभरिको आर्थिक मन्दीले ल्याएको जुन खालको विकराल समस्या छ हाम्रो बजारमा, विशेष त नेपाली बजारमा भनौँ, हो यो समस्या नै जड समस्या छ कि
मलाई अझ कस्तो लाग्यो अर्को कुरा, इन्द्राणीमा दुखी गरिबलाई लिएर आउनुहुन्छ नि, त्यो बुढी बुढी आमाले 1000 2000 बिचरा कति गरेर वृद्ध भत्ता बजार यो देशका धनी धनी छन् नि, बहुराष्ट्रिय कम्पनी जसले नम्बर 1 कार्यक्रम हुँदा पनि विज्ञापन 0 पनि दिनुहुन्न नि, होइन र?
हो हो
हो कि होइन भन्नुहोस् त। तर गरिबको मन त छ नि, दिनकै हामी दुखी पीडितलाई सम्बोधन गरिराखेका छौँ नि। त्यसकारण यो मन भन्ने कुरो ठुलो घरमा मात्र हुने कुरो होइन, एउटा केही नहुनेसँग पनि झन् विशाल मन हुन्छ भन्ने एकातिर छ भने अर्कोतिर यो देशमा ठुलो घर छ भनेर मख पर्नु केही छैन, भित्रभित्र एकदम आर्थिक मन्दीले धमिरा लागिराखेको छ, तनावै समस्या छ।
हो व्यवहार ब्यालेन्स गरेर राख्न सकिएन भने समस्या छ।
अहिले लगभग
दाइ पैसा कि सम्बन्ध दाइ त्यसो भए, किनकि चलचित्रले त सम्बन्धलाई मजाले विस्तारित रूपमा चाहिँ दर्शाएको छ। अब यत्रो लामो वर्षको एक्सपिरियन्स होइन, अब तपाईँ त भगवान नै हुनुहुन्छ, जिउँदो भगवान। दुखी पीडितको लागि तपाईँहरूले लामो समयदेखि इन्द्रेनी चलाइराख्नु भएको छ, इन्द्रेनी सबैले हेर्नुहुन्छ, हामीले चर्चा गर्नु पर्दैन। पैसा कि सम्बन्ध रहेछ दाइ?
सम्बन्ध ठुलो हो नि त, विश्वास ठुलो हो, सम्बन्ध ठुलो हो होइन र, व्यवहार ठुलो हो। पैसा त अब
जो गौँथलीको रूपमा त्यान्द्रा बटुलेर घर बनाउँछु भन्ने आशा बोकेर हिँडेको जुन त्यो एकजना व्यक्ति हुनुहुन्छ, जो पात्रको नाम हामीले थाहा पाएनौँ, हो
त्यो बुद्धिसागर छ नि, मेरो साथी पनि हुनुहुन्छ, त्यो बुद्धिसागरको लेखाइ भने त्यो झट्टपट्ट मान्छेले फिल्म बुझ्दा नि बुझ्दैन, हो किन भन्नुहोस् त।
बुझ्दैन।
त्यो कहाँको पात्र आएर ठ्याक्क कहाँ जोडिन्छ। तर एकदम ध्यान दिएर म त बुद्धिसागरको पहिलेदेखि किताब पढिराख्ने हुँदा ठ्याक्क बुझ्दै बुझ्दै गयो लास्ट।
ओके दाइले के भन्नुभयो?
एकदम महान समसामयिक सन्देशमूलक एकदम महान आदर्श विचार भएको गाउँका व्यक्तिहरू हुन्छन् भन्ने कुरा पनि प्रष्ट देखिन्छ।
महान।
Thank you.
Okay दाइ, जस्तो काठमाडौँमा भाडामा बसेको अनुभव के तपाईँहरू दुवैजनाको अलिकति सेयर गरौँ न दाइ।
अरे छन् छ। अब यो भाडामा बसेको अहिले सेयर नगरौँ, सबैका समस्या होलान् होइन, अरूलाई कसैलाई नभनौँ, तर घर नम्बर 2 के घर के लिएर हेर्न आउने कुरा गरौँ, सबैजना आइदिनु होला
दाइ कतिको गाह्रो हुन्थ्यो दाइ, कतिको गाह्रो हुन्थ्यो भाडामा बस्दै गर्दाखेरि अनुभव चाहिँ थोरै मात्रै भनिदिनुहोस् न।
होइन। मैले अब गाह्रो हुने, मैले सधैँ भाडा बेलैमा तिर्थेँ है। मेरो आफ्नो सवालमा त म पल्टनको मान्छे, महिना ठ्याक्क तलब दिइहाल्थ्यो होइन। आएर पहिला घरबेटीलाई दिइहाल्थ्यौँ। हाम्रो घरबेटी, मेरो घरबेटीले त मेरो घरबेटी अलि अरूभन्दा सानै घर थियो। म पहिला 900मा बस्थेँ।
ए
मैले त यस्तो पाहुना आउनु लाग्यो धान्न नसकिने भयो भनेको 100 घटाएर 800 बनाइदिनु भएको थियो। मेरो आफ्नै जीवनमा बुझ्दा मलाई त्यस्ता राम्रा राम्रा फेला परे होइन।
कोही कोही महान विचारका हुन्छन्।
दाइ 900बाट सुरु भएर कति हजारसम्म तपाईँले तिर्नुभयो दाइ काठमाडौँमा?
पछि त मैले 7-8 हजार पनि तिरियो होइन।
हजुर
त्यो अब पूर्व सञ्चार राज्यमन्त्री तप्तबहादुर विष्ट र म एउटै फ्लाइटमा बस्थ्यौँ।
हजुर
अनि मैले बढी तिर्थेँ, उहाँको जागिर थिएन कर्म नेता, म त जागिरे हो नि त, गीत पनि गाउने, त्यस कारण मैले अलि बढी तिर्थेँ, उहाँले अलि थोरै तिर्नुहुन्थ्यो।
हजुर हजुर
त्यस कारण त्यहाँ पनि राम्रै थियो। मैले घरमा भोग्नु परेका पनि अति छन् बिचरा, उनीहरूको पनि समस्याले त्यस्तो गऱ्यो होलान् भनेर म अहिले ती अतीत कोट्याउन्न, तर मलाई जहाँसम्म राम्रो राम्रै पर्नु भएको छ है, हो कि उहाँको पनि राम्रै पऱ्यो।
ओके ओके युवराज दाईको चाहिँ दाइ कतिदेखि कतिसम्म तिर्नुभयो होला?
अब सुरुमै घर हाल्यो।
मलाई पनि अब त्यति साह्रो नराम्रो त भएन, राम्रै भयो, तर कता कता केही केही समस्याहरू चाहिँ थिए। किनभने जस्तो कोही गाउँबाट कोही आयो भने यसो ढोकामा आएर चप्पल गर्ने होइन, कति धेरै को आयो
ए
त्यो तपाईँ कहाँ मात्र हुन्न, धेरै कहाँ हुन्छ केही।
आज भन्ने। अनि फेरि अर्को कुरा, कहिलेकाहीँ पानीको समस्या, घरको छतमा जान पनि समस्या हुने, त्यो समस्या भोगेको हुनाले चाहिँ मैले अहिले के सोध्छु भने, हुन त
हजुर
मेरो त घरबेटी थिए।
मेरो घर पनि भाडामै छ होइन, मैले चाहिँ अहिले सबै भाडामा बस्नेहरूलाई छतमा जान पनि एकदम सहज, तल चप्पल पनि म गन्दिनँ होइन, सबै कुरा सहज बनाएको छु। किन मैले त्यो हिजो भोगेको थिएँ, कोही कोही नभोग्नेहरूले त्यस्ता कुराहरू गरेका हुन्छन्।
कुनै बेला चाहिँ दाइ जस्तो भाडामा बस्नेहरूले पैसा हजुर
एउटा कुरो मेरो, म घरबेटी राजदरबारमा पानी दिने माइला मगर भन्ने थिए, उहाँ कहाँ बस्थ्यौँ अनामनगर।
हजुर
सुरुमा आउँदा त उपेन्द्र प्रेमी सर कहाँ बस्यो, त्यहाँ त झन् विशिष्टै भयो, तिनकुने ध्रुव थापाको समाचार रेडियो नेपालको होइन, त्यहाँ राम्रै भयो। अनि त्यसपछि त्यहाँ माइला मगर कहाँ बस्यो, उहाँले त उल्टो घटाइदिनु भयो, मैले छोड्छु भनेपछि 100 घटाउने, तर छिटछिटो त भन्दै थिएँ, एक वर्षमा छोडेँ भने 100 घटाइदिनु हुन्थ्यो उहाँले, यो मान्छे नजान पा भन्ने त्यो त्यस्तो सद्भाव थियो होइन।
ए हजुर
अनि पछि अर्को ठाउँ बसियो, त्यहाँ अलिकति त्यस्तै राम्रै थियो। सञ्चार राज्य मन्त्रीसँग एउटै फ्लाइट, एउटा ढोकाबाट छिर्न पर्थ्यो, एउटै ठाउँबाट हामी पारिवारिक भयो। अर्को ठाउँ यति धेरै वर्ष बसियो कि त्यहाँको घरबेटी त घरबेटी हो कि घरको मान्छे हो, मैले पत्ता लगाउनै सकेन। त्यहीँबाट बस्दा बस्दा ए कणेल यतै घर बनाएर बस्छ, अब तिमीभन्दा 12-15 वर्ष बसियो, अहिले नजिकै पनि बसिएको छ होइन। त्यस कारण अरूका पनि त मेरो मात्रै कुरा भएन नि, अरू तमाम घरबेटी भएर लकडाउनमा टोइलेट भर्न नदिएर मै गएर त्यो भगाभग आन्दोलन गरे पनि छन् घटना होइन। त्यस कारण यो फिल्ममा भनिराख्दा यही फिल्मले बोलेको छ, हामीले बोल्नुभन्दा पनि
हजुर
बोल्नुभन्दा एकदम
होइन।
दाइ जस्तो अहिले चाहिँ भाडामा बस्ने हुनुहुन्छ कि हुनुहुन्न तपाईँकोमा चाहिँ?
म कहाँ हुनुहुन्छ, तर मेरा त कस्तो समस्या भने एउटाले 4-5 वर्ष सुर्खेत भाडामा बस्नुभयो, पैसै नदिएर भागिदिनु भएछ।
हजुर ए
समग्रमा हाम्रो मूल कुरा चाहिँ के हो भने हो,
उल्टो 3 लाख पैसा पनि लगेर बिरामी भएर आउँदा गए। मेरो मात्र होइन, धेरै भाडामा बस्ने ओल्लो पल्लो पूर्व गृहमन्त्रीको दिदीको समेत पैसा लिएर त्यो मान्छे कहाँ गयो पत्तै भएन, हाम्रा एउटा नि।
त्यही भएर समग्रमा कुरो चाहिँ के हो भन्दाखेरि
मैले त्यसको पनि पिर माने होइन, त्यसको गरममा त्यस्तै रहेछ भनेको छु।
हजुर ओके,
अहिले बस्नेलाई पनि हामी त राम्रो घर परिवार जस्तो गर्छ।
परिवार जस्तो हुनुहुन्छ है। ओके दाइ,
म
त्यही भएर यस्तो समग्रमा चाहिँ कुरो
जस्तो अब कुनै कुनै बेला चाहिँ दाइ जस्तो भाडामा बस्नेले चाहिँ बालवालाले पैसा तिर्न नसक्दाखेरको त्यो छुटहरू चाहिँ तपाईँहरूले अब दुवैजना घरबेटीहरू हुनुहुन्छ दाइको सुर्खेतमा होइन, तपाईँहरूको बन्दोबस्त छ, केही छ दाइ त्यस्तोमा चाहिँ तपाईँले गर्नुभयो?
होइन, यस्तो समग्रमा चाहिँ कुरो के हो भने हामी
घरबेटी र घरमा बस्ने भनेको एउटै हो क्या, परिवार मिल्नुपर्छ।
के भन्छौँ भने नि, घरमा बस्नेले पनि आफ्नो जिम्मेवारी के हो पुरा गर्नुपर्छ र घरमा बसाउने जुन घरपेटी पनि हुनुहुन्छ नि, घरपेटीले पनि घरमा बस्नेलाई एउटा मान्छेले जस्तो व्यवहार चाहिँ गर्नुपर्छ। किनभने दुवैजना एकदम मिलेर बस्नुपर्छ र सम्मान गर्नुपर्छ।
अब घरमा बसिया छ, पानीको धारा खोलिदियो भने दिनभरि खोलिदिया खोल्दै छोडिदियो भने त बिचरा घरबेटी पनि रिसाउने भइगयो होइन।
हाम्रो भनाइ त्यो हो। खोल्दा खोल्दै गर्नु नि भएन, गाह्रै हुन्छ। हो,
घरबेटीले सफा सुग्घर पनि राख्नु पर्यो।
घरमा बस्नेले आफ्नै घरमा बसे जस्तो गरेर बस्न पर्यो र घरमा बसेको मान्छेलाई आफ्नै परिवार हो भनेर घरपेटीले पनि ठान्नु पर्यो। हाम्रो अन्तिममा सन्देश यही हो, यही हो सन्देश।
हो, उहाँले भनेको कुरो यही हो, मैले पनि त्यही हो। ल नानी, गीत सुन्ने भए हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा आउनु होला, त्यहीँ गीत जति पनि सुन्नु होला।
हस् दाइ, के भन्नुहुन्छ दाइ अन्तिममा? हस् दाइ, धन्यवाद।
धन्यवाद।